नमस्कार। आज म तपाईहरु समक्ष सार्वजनिक संस्थानको अवधारणा लिएर आएको छु र यसमा हामीले सार्वजनिक संस्थान भने के हो र विश्वमा यो सार्वजनिक संस्थानको अवधारणा कहाँबाट सुरुवात भयो भन्ने बारे चर्चा गर्नेछु है। ल जाउँ। सार्वजनिक संस्थान भने के हो बुझ्दाखेरि नागरिकलाई वस्तु तथा सेवाको सहज, सरल र सुपथ तवरले वितरण गर्नका लागि सरकारद्वारा स्थापित स्वामित्व र नियन्त्रणमा रहेको संस्था नै के हो त सार्वजनिक संस्थान। सार्वजनिक संस्थानमा सरकारको स्वामित्व कति हुन्छ भन्नुहुन्छ भने 50% भन्दा बढी नै हुन्छ। 50% भन्दा बढी भन्नाले 51 देखि कति त 100% सम्म रहेको हुन्छ है। सार्वजनिक संस्थानमा सरकारको स्वामित्व कति त 50% भन्दा बढी रहेको हुन्छ। अब सार्वजनिक संस्थानको अवधारणाको रूपमा हामीले हेर्दाखेरि यसको सुरुवात सबभन्दा पहिले अमेरिकाबाट भएको हुन्छ। विश्वको पहिलो सार्वजनिक संस्थान कुन हो भनेर हामीले सोद्धाखेरि बैंक अफ नर्थ अमेरिका भन्छौँ हो। बैंक अफ नर्थ अमेरिका अमेरिकाकै हो भन्छौँ। यसको स्थापना 1781 मे 26 मा भएको थियो भन्छ हो, जुन कहाँ छ त अमेरिकामै रहेको छ भन्छ। अब फेरि हामीले विश्वको पहिलो आधुनिक सार्वजनिक संस्थानको रूपमा लिँदाखेरि कुन हो भनेर भन्दा पोर्ट अफ लन्डन अथोरिटी भन्छौँ। यो पहिलो आधुनिक सार्वजनिक संस्थान हो भन्छौँ। यसको स्थापना सन् 1909 मार्च 31 मा भएको हुन्छ र यो कहाँ छ त बेलायतमै छ। लन्डन भनेपछि बेलायतमै छ भन्छ। अब नेपालको कुरा गर्दाखेरि नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेर हेर्दाखेरि नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो भन्छौँ, जसको स्थापना 1993 मा भएको हो भन्छौँ है। ल हस्, thank you.